यमरीको बारेमा मैले यहाँ चाहिँ एकदम रिनाउन्ड सेफहरू हुनुहुन्छ। अब हुन त सन्तोषजीको खाना त यमरी होइन, तरै पनि उहाँ चाहिँ यमरी बनाउनमा चाहिँ अति माहिरै होला, हेर्न साथै बनाउन सक्नुहुन्छ होला। तसर्थ मैले यमरीको परिकारको बारेमा I don't want to enter into characteristics of yomari, तर यसको जुन किसिमको महत्त्व छ यो चाहिँ निकै अपरम्पार छ। जस्ट टेक एन एक्जाम्पल, हामीले नयाँ घर बनायौँ, त्यहाँ चाहिँ त्यो घर चोख्याउन हामी यमरीले लुई गर्छौँ होइन, अनि घर चोखिन्छ। यस्तै अब हामी ह्याप्पी बर्थडे गर्छौँ, 2 वर्षको ह्याप्पी बर्थडे गर्दाखेरि यमरीको माला लगाएर ह्याप्पी बर्थडे मनाउँछौँ। कुनै पनि राम्रो काम गर्दाखेरि यमरी नभई हुँदैन। यहाँसम्म कि हाम्रो रातो मच्छिन्द्रनाथको नरिवल गुराउने जात्रामा, नरिवल खसाल्ने जात्रामा एकैचोटि नरिवल खसाल्ने त होइन नि, सुरुमा चाहिँ चोख्याउनुको निमित्त यमरी खसाल्छ। लगायतको यसको महत्त्व एकदमै राम्रो छ र खानामा पनि यमरी एकदमै राम्रो छ। मैले अहिलेसम्म सुनेको छैन यमरी खाएर कोही छेरेको, कोही पनि छेरेको छैन। एकदमै यो हाइजेनिक खाना। यसमाथि पनि अहिले हाम्रो आशिषजीले भन्नुभएको थियो कि यसलाई चाहिँ प्रिजर्भ गरेर तपाईँले चाहिँ आज यमरी बनाएर 7-8 दिनपछि पनि खान मिल्छ भन्ने कुरा उहाँले जुन गर्नुभयो, यसलाई हामीले मार्केटिङ गर्नु पर्यो। अब एउटा राम्रो कुरा मैले यहाँहरू समक्ष निवेदन गर्न चाहेँ, हुन त दुईवटा कुरा छ। अब हाम्रो विकास मानजी, म यहाँहरूको जनप्रतिनिधिको हैसियतले उहाँ वडा अध्यक्षमा हुनुहुन्छ, this is his second tenure, मेरो पनि सेकेन्ड टेन्यर हो मेयरको हैसियतले। We spend 8.5 years होइन, यो दौरानमा चाहिँ हामीले धेरै कामहरू गऱ्यौँ। उहाँले पनि विश्राम लिनुभएको छैन, मैले पनि विश्राम लिएको छैन। अनवरत श्रृङ्खलाबद्ध तवरले चाहिँ हामीले काम गर्दै आइरहेको सन्दर्भमा हामीले धेरै कुराको डेलिभरी गर्दै आइरहेका छौँ। अब म त्यतातिर गइनँ, त्यतातिर गयो भने यहाँहरूलाई अलिक बढी नै समय लाग्छ। तसर्थ I don't want to enter into there. मात्र एउटै कुरा के त भन्दाखेरि मैले दुईवटा कुराको सन्दर्भ निकालेँ, एउटा चाहिँ यमरी है। अब यमरीको सन्दर्भमा अस्ति हामी आसाम गएका थियौँ। आसामबाट रातो मच्छिन्द्रनाथ, कामरू कामाख्याबाट चाहिँ मच्छिन्द्रनाथ ल्याएको। तसर्थ हाम्रो ललितपुरमा मच्छिन्द्रनाथको जात्रा भनेपछि यो मुलुक मात्र होइन, विदेशमा पनि ख्याति प्राप्त, एकदम one of the longest festivals in the country, in the world हो यो। तसर्थ त्यो जात्रा।